देवी भागवतको पनि कथा प्रसंग अगाडि बढ्छ। शौनकले प्रश्न गर्नुहुन्छ, अस्माकं पुण्ययोगेन प्राप्तस्त्वं क्षेत्रमोत्तमं दिव्यं विश्वसनं पुण्यं कलिदोष विवर्जितम्।
नै पूज्य गुरुवरको श्रीमुखबाट अमृतमय भगवतीका चरित्रहरू हजुर हामीले श्रवण गर्नेछौँ। त्योभन्दा पहिला हजुरहरूलाई मैले थोरै निवेदन गर्न चाहे। यहाँहरू सबैजना कुर्सीमा बस्नुभएको छ। जसलाई पलेटी कसेर बस्नलाई अप्ठ्यारो छैन, यहाँहरू कृपया यता अगाडि आएर पलेटी कसेर बसिदिनु होला। किनभने कथा सुन्ने भनेको सुखासनमा बसेर आनन्दले गुरुमुख भएर हजुर हामीले कथा श्रवण गर्नुपर्छ। अनि बस्नलाई गाह्रो हुन्छ, कसैलाई नसक्ने त्यस्तो केही हुनसक्छ, उहाँहरूले कुर्सीमा बस्न सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने मैले निवेदन गरेँ यहाँहरूलाई सबैजना अगाडि आएर बस्नुहोला। कमाइको सम्पत्ति झोलीमा गोर्खा मनकामना, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, बगेर खोलीमा, बगेर खोलीमा, कमाइको सम्पत्ति झोलीमा गोर्खा मनकामना, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। अरे माताजीको माया छ अपार, माया छ अपार, उनकै लीला ब्रह्माण्ड संसार, गोर्खा मनकामना, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, माया छ अपार, माया छ अपार, उनकै लीला ब्रह्माण्ड संसार, गोर्खा मनकामना, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। सबैले हात माथि माथि लिएर ताली बजाउँदै तालीको सेवा गर्दै। अरे मेरी आँखा छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, गोर्खा मनकामना, धर्म कर्म पुण्यको काम गरिन जान्दिन नभन, छेक्यो नि जालैले, छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले, गोर्खा मनकामना। गुरुबन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतमा तिमी प्राणनाथ तिमी, प्रियतमा तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरुबन्धु सखा, गुरु माता पिता गुरुबन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
वेद छ, जसलाई हामीले बुझ्न अलिक कठिन पर्छ। त्यस कारणले गर्दा उपनिषदहरू भएका छन् जो वेदभन्दा केही सजिलो आत्माको बारेमा बोल्दछन्। उपनिषदहरूले आफ्नो बारेमा बोल्दछन्, तर त्यो पनि बुझ्नका लागि हामीलाई कठिन हुन्छ, सकिँदैन। अतः त्यसपछि पुराणको माध्यमबाट भगवत तत्त्वको निरूपण गर्नका लागि पुराण आदिको रचना हुन्छ, जहाँ लीला चरित्र कथाहरू श्रवण कथाहरूको माध्यमबाट भगवत तत्त्वको अथवा भगवतीको तत्त्वको निरूपण हुन्छ, त्यो पुराण हो। जहाँ कथाको माध्यमबाट भक्तको हृदयलाई त्यो भगवान प्रति र भगवती प्रति आकर्षित गर्ने, त्यो परम तत्त्व परमात्मा जो आत्मस्वरूप चैतन्य रूपमा हुनुहुन्छ, त्यो परमात्मातिर अन्तर्मुख गर्नका लागि आख्यानको माध्यमले भगवानले लीला चरित्रहरू गर्नुहुन्छ र तिनै लीला चरित्रलाई वेद व्यासले राखिदिनु भएको छ र त्यसैलाई हामी पुराण भन्छौँ। विभिन्न पुराणहरूमध्ये देवी भागवत पनि महापुराणको रूपमा रहेको छ र त्यही देवी भागवतको श्रीमद् देवी भागवतको पुराणको आज हामी श्रवण गरिरहेका छौँ। द्वादश स्कन्ध 12 स्कन्धहरू छन् र प्रथम स्कन्धमा यहाँ कथा प्रसङ्ग कसरी अगाडि बढ्छ त भन्दा शौनक आदि ऋषिहरू यज्ञ गरेर बसिरहनु भएको छ, 1000 वर्षको यज्ञ। र त्यही 1000 वर्षको यज्ञ गरिरहँदा बीचमा केही समय खाली रहँदो रहेछ। दिनदिनैको जो कर्महरू हुन्छ, हवन आदि कर्महरू हुन्छ, बीचमा समय खाली हुन्छ। त्यो समयमा के गर्ने त भन्दा त्यसपछि केही न केही श्रवण गरौँ, भगवानको भगवतीको लीला चरित्र सुनौ। कसले सुनाउला भन्दा सुतजी त्यहाँ आइपुग्नुहुन्छ र सुतजीलाई नमस्कार गरेर शौनकहरूले प्रश्न गर्नुहुन्छ। शौनक मुख्य प्रश्नकर्ताको रूपमा हुनुहुन्छ। सबैले बोल्यो भने केही आवाज सुनिँदैन, बुझिँदैन, त्यसकारण एउटाले बोल्न पर्यो। शौनकजी बोल्नुहुन्छ, विभिन्न प्रश्न गर्नुहुन्छ सबैको प्रतिनिधि रूपमा र त्यसपछि सुतजी उत्तर दिँदै जानुहुन्छ र यही संवादको माध्यमबाट देवी भागवतको पनि कथा प्रसङ्ग अगाडि बढ्छ। शौनकले प्रश्न गर्नुहुन्छ, अस्माकं पुण्ययोगेन प्राप्तस्त्वं क्षेत्रमोत्तमं दिव्यं विश्वसनं पुण्यं कलिदोष विवर्जितम्। हाम्रो पुण्यको प्रभावले गर्दा, भगवानको आशीर्वादले गर्दा आज हामीले यो क्षेत्रलाई, उत्तम क्षेत्रलाई प्राप्त गरेका छौँ र यो क्षेत्रमा कलिको दोषको प्रभाव पनि पर्दैन। त्यस कारणले गर्दा आज हामीलाई हजुरले केही सुनाउनुहोस् गुरुदेव, किनभने केही न केही नगर्दा नगर्दै पनि अथवा केही गर्दा गर्दै पनि समय त यत्तिकै व्यतीत भएर जान्छ। एन केनाप्युपायेन कालातिवाहनं स्मृतं व्यसनैरिह मूर्खाणां बुधानां शास्त्रचिन्तने। शौनक ऋषि भन्नुहुन्छ, हे गुरुदेव, केही न केही नगरेर बसे पनि कुनै न कुनै उपायले समय त यत्तिकै व्यतीत भएर जान्छ। हामीसँग केही थोरै समय अवशेष छ यज्ञ गर्दाखेरि बाँकी रहेको समय, त्यो समयमा हामीले केही कथाहरू श्रवण गर्यौं, लीला चरित्र सुन्यौं भने त हाम्रो अवश्य कल्याण होला, त्यो लीला चरित्रतिर हाम्रो मन जाला। तर त्यो हामीले श्रवण गर्ने अवसर प्राप्त गरेनौँ भने हामीले त के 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 कुरा गरेर अर्को कुरा उस्तै परे समय भयो, खाली भयो के गर्ने त भन्दा फलानाको कुरा गर्ने, अर्काको कुरा गरेर व्यतीत हुन्छ, हो कि होइन? थोरै समय खाली होस् त हामी के गर्छौँ भन्दा एउटा समूहले अर्कोको समूहको कुरा गर्ने, अर्को समूहले अर्को आमा समूहको कुरा गरेर व्यतीत हुन्छ। त्यसकारण यो व्यर्थ समय फाल्न हुँदैन, हामीलाई केही श्रवण गराउनुहोस्, किनभने आज हाम्रो पुण्यको उदय भएको छ भनेर यहाँ प्रश्न गर्दै हुनुहुन्छ शौनक ऋषि। वास्तवमा ग्रामवासीहरूको, यो चुरुङ्गा क्षेत्रवासीहरूको पनि भाग्यको उदय भएको छ, किनभने भगवती साक्षात दुर्गा देवी आएर निवास गर्नुभएको छ। हिमालयको दर्शन छ र यति मात्र त सबैलाई प्राप्त हुन्छ, तर हामीसँग ज्ञानको स्रोत भएको, राष्ट्रले गौरव गर्न सक्ने सामर्थ्य भएको त्यस्तो संस्था महेश संस्कृत गुरुकुलसँग हजुर हाम्रो के छ, सम्बन्ध छ, जो ज्ञानको सागर हो, महासागर, जहाँ अत्यन्त वेदान्तमा निष्णात हुनुभएका सधैँ त्यही वेदान्तको चिन्तनमा रमिरहनुभएका सद्गुरुदेवहरूको जहाँ आशीर्वाद छ, जहाँ चरण छ, त्यस्तो गुरुकुलसँग, त्यस्तो संस्थासँग हजुरहरू जोडिनु भएको छ, जो ज्ञानको पुञ्ज हो। हामीले अरू चिज त प्राप्त गर्न सक्छौँ, तर असली सन्त र त्यो परम्पराका साधकहरूलाई प्राप्त गरेनौँ भने पनि हाम्रो कल्याण हुन गाह्रै हुन्छ। तर आज हामीलाई भगवती मन्दिरको दर्शन र सँगसँगै त्यस्तो संस्था, त्यस्तो सन्तहरूको आज हामीलाई के भएको छ त भन्दा दर्शन प्राप्त भएको छ। अबको केही बेरपछि सद्गुरुदेव भगवानको यहाँ दार्शनिक प्रवचन रहनेछ, देवी तत्त्वको विमर्श रहनेछ। 2:30 पछिको समय सद्गुरुदेव भगवानको रहनेछ। त्यसकारण हामी गुरुदेवको मुखारविन्दबाट ती तत्त्व ज्ञानहरूलाई जो यथार्थ रूपमा शक्तिको वास्तविक तत्त्वलाई हामीले केही दिनसम्म त्यो तत्त्वको विमर्श श्रवण गर्नेछौँ। यहाँ शौनक ऋषि आफ्नो उद्गार व्यक्त गर्दै भन्नुहुन्छ, हामीलाई यो जो समय छ त्यो समयको सदुपयोग गर्नका लागि हजुरले सुनाउनुहोस्। सात्विकं तत्र वेदान्तं मीमांसा राजसम्मतं तामसं न्यायशास्त्रं च हेतुवादाभियन्त्रितम्। शौनक ऋषि भन्नुहुन्छ, शास्त्रहरू पनि तीन किसिमका हुन्छन्, सत्व रज तम। हामीलाई थाहा छ तीनवटा गुणहरू हुन्छन्, सात्विक, राजस र तामस। र ती गुणहरू मात्र नभएर शास्त्रहरू पनि त्यस्तो मानिँदो रहेछ। जो सात्विक शास्त्र भनेर वेदान्तलाई मानिन्छ, किनभने वेदान्तले के गर्छ त भन्दा आफूभित्रको चिजलाई खोतल्दछ, आफूभित्र के के छ भनेर अनुसन्धान गर्छ, त्यस्तो शास्त्र हो वेदान्त। त्यसपछि मीमांसा के हो त भन्दा मीमांसा शास्त्र राजस शास्त्र हो, जसले यज्ञ यज्ञादि राजसी वृत्ति नभइकन यज्ञ यज्ञादिमा मान्छे प्रवृत्त हुँदैन। यज्ञ गर्न पर्यो, सामान जुटाउन पर्यो। हामीलाई थाहा छ नि अहिले सबै सामान जुटाउन कति समस्या परिरहेको छ। सबै सामान जुट्यो होला भनेर यज्ञ सञ्चालन गर्यो, मुख्य सामान छुटिरहेको हुन्छ, अत्तोपत्तो हुँदैन। त्यस कारणले गर्दा जो यदि यज्ञ यज्ञादि आदि कर्महरू छन् यी राजस वृत्ति नउठिकन सम्भव छैनन्। त्यसकारण मीमांसा आदि शास्त्रहरूलाई के मानिएको छ त भन्दा राजस शास्त्र मानिएको छ। र त्यसपछि तामसम न्याय शास्त्रम च, र अर्को न्याय शास्त्र छ, न्याय दर्शन छ, जो तर्कको विषय हो, त्यसलाई चाहिँ तामस शास्त्रको रूपमा मानिएको छ। किनभने उसले यथार्थ के होतिर जाँदैन, बस तर्कको हिसाबले मात्र ऊ चल्दछ। त्यस्तो शास्त्र तामस शास्त्र भनेर बताइएको छ। अतः ज्ञान बिना मुक्ति हुँदैन। धिक्सुधाम पिबताम सूत मुक्तिर्नैव कदाचन पिबन् भागवतं सद्यो नरो मुच्येत संकटा। त्यो ज्ञान नै ज्ञानले भरिपूर्ण भएको भगवानको कथा लीला चरित्र जो सुधा छ, कथा रूपी अमृत, त्यो अमृतको पान नगरिकन कसरी मान्छेले सङ्कटबाट आफूलाई अलग राख्न सक्छ? सक्दैन। त्यसकारण बिना ज्ञानेन सर्वज्ञ नैव मुक्तिः कदाचन भ्रमतां कालचक्रेत्र नराणां त्रिगुणात्मके। अतः सर्वरसोपेतं पुण्यं भागवतं वद पावनं मुक्तिदं गुह्यं मुमुक्षूणां सदा प्रियम्। शौनक ऋषि भन्नुहुन्छ, प्रभु त्यस कारणले गर्दा हामीलाई सबै शास्त्रहरूको सार भएको अनि जसले मुक्ति दिन्छ, जो ज्ञानै ज्ञानले भरिएको त्यस्तो भागवत छ, त्यो भागवत श्रवण गराउनुहोस् भनेर शौनक ऋषिले प्रश्न गर्नुहुन्छ सुतजीलाई। र सुतजी भन्नुहुन्छ, धन्योहमति भाग्योहं पावितोहं महात्मभिः यत्पृष्टं सुमहात् पुण्यं पुराणं वेदविश्रुतम्। हजुरले जो प्रश्न गर्नुभयो शौनक ऋषि अत्यन्त राम्रो प्रश्न गर्नुभयो।
समय यतिकै व्यतीत भइरहेको हुन्छ, त्यो समयलाई सदुपयोग गरेर हामीले भगवानको चरित्रमा आफ्नो मनलाई लगाऊ भन्ने बुद्धि कसैलाई पनि आउँदैन। तर जो हजुरहरूलाई आएको छ यो अत्यन्त प्रशंसनीय कुरा हो। यति मात्र होइन, हजुरहरूको मनमा जो आएको प्रश्न छ यो प्रश्नले दिएको उत्तर जो छ त्यो उत्तरले धेरैको कल्याण गर्छ। त्यसकारण हजुरहरूले सोधेको प्रश्न अत्यन्त उपयुक्त छ। नत्वा तत्पद पङ्कजं सुललितं मुक्तिप्रदं योगिनां ब्रह्माद्यैरपि सेवितं स्तुतिपरैर्ध्येयं मुनीन्द्रैः सदा वक्ष्याम्यद्य सविस्तरं बहुरसं श्रीमत् पुराणोत्तमं भक्त्या सर्वरसालयं भगवती नाम्ना प्रसिद्धं द्विजाः। सुतजी भन्नुहुन्छ, हे शौनक ऋषि, हजुरहरूलाई म जो भगवतीको लीला चरित्र भएको भागवत छ त्यो भागवत श्रवण गराउँछु। जुन भागवत कस्तो छ त भन्दा मुक्तिप्रदम, मुक्तिलाई दिन सक्ने सामर्थ्य भएको र धेरै योगी मुनिन्द्रहरूले पनि सेवा गरिरहने त्यस्तो भगवती जो हुनुहुन्छ त्यो भगवतीको लीला चरित्र गाँसिएको जो भागवत हो त्यो देवी भागवत, त्यो हजुरहरूलाई म सुनाउँछु। हजुरहरू सावधान भएर सुन्नुहोला। त्यो देवीको अत्यन्त धेरै महत्त्व रहेको छ। हे कारणवस्य सलिलं रसरूपमेव पात्रं विना नहि रस स्थितिरस्ति कचित् या सर्वभूत विषये किल शक्तिरूपा तां सर्वभूत जननीं शरणं गतोऽस्मि। सुतजी ती सबैको शक्तिको रूपमा रहनुभएकी जगत जननी दुर्गा माताको चरणमा वन्दना गर्दै भन्नुहुन्छ, यो संसारमा जति पनि देखिएका बाहिरी आवरणहरू छन् ती सबै आवरणहरूभित्र एउटा शक्ति जुन वेदव्यासले रचना गरेर यो आफ्ना पुत्र शुकलाई सुनाउनु भएको यो पुराण हो। त्यसकारण त्यही पुराण म हजुरहरूलाई सुनाउँछु भनेर जब भन्नुभयो, त्यसपछि ऋषिहरू प्रश्न गर्नुहुन्छ, प्रभु सौम्य व्यासस्य भार्यायां कस्यां जातः सुतः शुकः कथं वा कीदृशो येन पठितेयं सुसंहिता। प्रभु, मलाई एउटा प्रश्न हृदयमा उत्पन्न भइरहेको छ मेरो हृदयमा कि व्यासको कुन पत्नीबाट शुकको जन्म भएको थियो त्यो बताउनुहोस्। र मलाई आश्चर्य लागिरहेको छ र ती व्यास शुकले कसरी भागवत पनि पढ्नुभयो यो कुरा सुन्ने इच्छा छ भनेर यहाँ प्रश्न गर्नुहुन्छ शौनक ऋषि। र सुतजी उत्तर दिँदै हुनुहुन्छ र सुतजी भन्नुहुन्छ, पुरा सरस्वती तीरे व्यासः सत्यवती सुत आश्रमे कलबिङ्गोतु दृष्ट्वा विस्मयमागतः। एकपटक वेदव्यास आफ्नो आश्रममा सरस्वती नदीको तटमा रहेको आफ्नो व्यासको जो आश्रम छ, सम्याप्रास नाम गरेको आश्रम, त्यो आश्रममा बसिरहेर व्यास चिन्तन मनन गरिरहनु भएको थियो। त्यहाँ उहाँले के देख्नु भन्दा चराहरूलाई देख्नुभयो। चरा र चरी दुईजना देख्नुभयो, तिनीहरूका बच्चा बच्ची पनि देख्नुभयो। त्यसपछि उहाँलाई लाग्यो हो यो एकान्तमा बसिरहेर जीवन व्यतीत गरिरहँदा भन्दा यसरी यो परिवारका साथ जीवन हुँदाखेरि खुब रमाइलो हुँदो रहेछ क्यारे भन्ने उहाँको मनमा आयो। यसो देख्नुभयो, त्यो चराले आफ्ना बालबच्चाहरूलाई खुवाइरहेको पियाइरहेको देख्नुभयो। देखिसके पछाडि उहाँलाई पनि आफ्नो सन्तति भएदेखि हुन्थ्यो भन्ने इच्छा लाग्यो मनमा। र त्यो मनमा इच्छा लागिसके पछाडि उहाँले भन्न थाल्नुभयो, आतुरे मृत्युकालेपि भूमि शय्यागतो नर करोति मनसा चिन्तां दुःखितः पुत्रवर्जितः। उहाँको हृदयमा लाग्यो कि मैले यति धेरै शास्त्रको रचना त गरेँ, तर यी शास्त्रहरूलाई पढिदिने मेरो अर्को उत्तराधिकारी, म पछिको अर्को पिँढी त कोही पनि छैन।
हामीलाई पनि त्यही लाग्छ नि, घरमा मैले धेरै सम्पत्ति त जोडेँ तर आफ्नो सन्तान भएनन् अथवा सन्तान आफ्नो अनुकूलको भएनन् भने लाग्छ कि यो सम्पत्ति त मैले धेरै दुःख गरेर त आर्जेँ, तर यो उत्तम व्यक्तिलाई दिन मैले नपाउने भएँ। असल ज्ञानी रहेछन् सन्तान भने त आमा बुवालाई ठिकै छ, बिचराले धेरै दुःख गर्नु पर्दैन भन्ने लाग्छ, तर त्यस्तै किसिमको सन्तान भएनन् भने चाहिँ पिर लाग्छ कि यो कसले दिदेला, कसरी सम्हाल्ला नसम्हाल्ला, मैले धेरै दुःख गरेर आर्जिएको यो सम्पत्ति के त उसले केही समयमै उडाइदिन्छ कि भन्ने पिर हुन्छ बा आमालाई। यहाँ व्यासलाई पनि त्यही किसिमको चिन्ता व्यक्त भएको प्रसङ्ग यहाँ बताइन्छ। पुराण अनुसार विभिन्न स्थानहरूमा विभिन्न किसिमका चिन्तनहरू पुराणका माध्यमले प्रभावित भइरहेका हुन्छन्। एउटा व्यक्तिको जीवनभरिका सबै लीला चरित्रहरू एउटै पुराणमा अटाएका हुँदैनन्। त्यसकारण पुराणमा त्यो व्यासजीका कुनै भागहरूलाई अन्य अन्य पुराणमा बताइन्छन्, कुनै भागलाई यी पुराणहरूले बताएका छन्, कुनै भागलाई फेरि अरू पुराणहरूले बताएका छन्। त्यसकारण कहिलेकाहीँ श्रवण गर्दै गर्दा फरक कथाहरू जस्तो लाग्छ, यद्यपि ती कल्पका भेदहरूले पनि हुन्छन्। अनि अर्को कुरा, एउटा व्यक्तिको जीवनका सम्पूर्ण घटना त कहाँ एकै ठाउँ लेखेर सकिन्छ र? सकिँदैन। त्यसकारण ती जीवनका फरक फरक पाटाकाहरू ती प्रसङ्गहरूलाई वर्णन गर्दाखेरि कहिलेकाहीँ अचम्म जस्तो पनि लाग्छ कथा प्रसङ्गहरू। र उहाँको हृदयमा आयो र जो अन्तिम अवस्था मृत्युको अवस्था हुन्छ त्यतिखेर मेरो उत्तराधिकारी नहुँदा मलाई समस्या पर्छ भन्ने भयो र उहाँको मनमा सन्तान भइदिएदेखि हुन्थ्यो भन्ने इच्छा प्रकट भयो। धनं मे विपुलं गेहे पात्राणि विविधानि च मन्दिरं सुन्दरं चैतत् कोस्य स्वामी भविष्यति। अब सुन्दर मन्दिर त हामीले निर्माण गर्यौं, हजुरहरूले को साथ र सहयोगले निर्माण त भएको छ, तर निर्माण अवधि सकिँदै गर्दा भगवतीलाई स्थापित गर्दै गर्दा हाम्रो मनमा अर्को पिर चिन्ता के पैदा भइसक्छ भने मन्दिर त बन्यो तर यो मन्दिरको सेवा गर्ने भएनन् भने अर्को समस्या पर्छ, हो नि। मन्दिर त बन्यो, दिव्य रूपमा भगवतीको देवालय त बन्यो, तर त्यो मन्दिरको राम्रोसँग सेवा शुश्रूषा भएन। हजुरहरू सबैले बेला बेलामा आएर भगवतीको दर्शन गर्नु भएन भने हामीलाई चिन्ता पर्छ, गुरुदेवहरूलाई चिन्ता पर्छ देवघाटबाट कि त्यो मन्दिर त्यसरी त बनाइयो, आश्रमै छोडी छोडी आएर सबैजना आश्रमका यहाँ ठुल्ठुला गुरुहरू आउनु भएको छ, आश्रम सञ्चालन गर्ने गुरुहरू, अनि त्यसपछि आश्रममा पढाउने सबै गुरुहरू आउनु भएको छ। त्यसरी आएर लगानी त गरियो, त्यसरी आएर मन्दिरको उद्घाटनमा भव्य रूपमा तयारी त गरियो, सबै समर्पित भएर त काम गरियो, तर जालो लागिरहेको रहेछ मन्दिरमा भन्ने देख्नुभयो भने गुरुहरूलाई चिन्ता पर्छ। त्यसकारण मन्दिरमा आइरहनु पर्छ। सके दिनमा एकपटक भगवतीको दर्शन गर्न उकालो डाँडा चढ्नुहोला, माथिकाहरू तल झर्नुहोला, र त्यो भएन भने पनि बेला बेलामा भगवतीको दर्शन गर्न आउँदै गर्नुहोला। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको। वेद व्यासलाई चिन्ता पर्यो, के गर्ने होला, अब मैले पनि यस्तै गरी सन्तति प्राप्त गर्न पाए, मेरो छोरा भए भने त पक्कै पनि मेरो छोराले मेरो कार्यभार सम्हाल्नेछन् भन्ने इच्छा लाग्यो। अब के गर्ने भनेर चिन्तामग्न भएर बसिरहनु भएको थियो। त्यतिखेरै देवर्षि नारद त्यहाँ आइपुग्नुभयो। भगवानको नाम जप्दै जप्दै देवर्षि नारद त्यहाँ आइपुग्नुभयो। भगवानको नामलाई उच्चारण गर्दै गर्दै देवर्षि नारद आइसके पछाडि अत्यन्त प्रसन्न हुनुभयो। व्यासजी, नारदजीले सोध्नुभयो, व्यासजी हजुर त संसारलाई शिक्षा दिएर बस्ने हुनुहुन्छ, हजुरको अनुहार मलिन देखिरहेको छु, कारण के हो? व्यासजी भन्नुहुन्छ, पुत्रस्य गतिर्नास्ति न सुखं मानसे यता तदर्थं दुःखितस्ताहं चिन्तयामि पुनः पुनः। मेरा सन्तान छैनन् र सन्तान नहुने व्यक्तिको सद्गति पनि हुँदैन भन्ने मैले सुनेको छु, त्यस कारणले गर्दा मलाई दुःख भइरहेको छ र मैले सन्तति कसरी प्राप्त गर्छु भनेर म चिन्तामग्न भएर बसिरहेको छु। कम देवं शरणं यामि यो मे पुत्रं प्रदास्यति, कसले मलाई सन्तान देला, कुन देवताको मैले उपासना गरे भने मैले असल सन्तानलाई प्राप्त गर्दछु, यो मेरो मनमा परेको चिन्ता हो प्रभु भनेर यसरी वेदव्यासले आफ्नो भावनालाई प्रकट गर्नुभयो। र त्यसपछि नारदजी भन्नुहुन्छ, तमेवार्थं पुरा पृष्टः पित्रा मे मधुसूदनः ध्यानस्थं च हरिं दृष्ट्वा पिता मे विस्मयं गतः। व्यासले जो प्रश्न गर्नुभएको थियो, सन्तान बिना त जीवन अत्यन्त गाह्रो हुन्छ, अनि यो संसारलाई बनाउने त्यो परमात्मा को हुनुहुन्छ त्यसको मैले उपासना गर्दछु र उपासना गरेर तिनैको आशीर्वादले मैले आफूले चिताएको आफ्नो मनमा भएको जो संकल्प हो त्यो संकल्प अनुसारको सन्तान प्राप्त गर्दछु भनेर प्रश्न गर्नुभयो। र त्यसको उत्तर दिँदै भन्नुहुन्छ, यही अवस्था मेरो पनि एकपटक भएको थियो र मेरा पिताजी ब्रह्माजीले ध्यान गरिरहनु भएको अवस्थामा मैले पनि सोधेँ, हजुरले कसको ध्यान गरिरहनु भएको छ? र त्यतिखेर ध्यान गरिरहेको अवस्थामा मेरा पिताजी ब्रह्माजीले मलाई भन्नुभयो कि म भन्दा पनि माथि रहनु भएको भगवानको मैले ध्यान गर्दैछु भनेर भन्नुभयो मेरा पिताजीले। र पिताजीले पनि त्यस्तो शक्तिको ध्यान गरिरहनु भएको थियो जो भगवान विष्णुको ध्यान गरिरहनु भएको थियो र विष्णु भगवानले पनि शक्तिको नित्य आराधना गर्नुहुन्छ र त्यस्तै शक्तिको उपासना गर्नुपर्दछ र ती शक्तिको प्रभावले गर्दा, शक्तिको कृपाले गर्दा हजुरले चाहेको कुरा अवश्य पनि प्राप्त गर्नुहुन्छ भनेर नारदजीले वेदव्यासलाई भन्नुभयो। हजुरले भगवतीको आराधना गर्नुहोस् र तिनै भगवतीको कृपाको माध्यमले हजुरले अवश्य पनि सन्तान प्राप्त गर्नुहुनेछ। असंशयं हृदं भोजे भज देवी पदाम्बुजं सर्वं दास्यति सा देवी यद्यदिष्टं भवेत् तव। जे जे इच्छा छ हजुरको मनमा सबै चिज भगवतीले दिनुहुन्छ, त्यस कारणले भगवतीको उपासना गर्नुहोस्। यन्मूर्धा माधवस्यापि गतो देहात् पुनः परं हयग्रीवस्ततो जातः सर्वकर्ता जनार्दनः। बताउनुहुन्छ, संसारमा सबै व्यक्तिहरू, सबै प्राणीहरू कर्मको कारणले गर्दा घुमिरहन्छन्, घुमिरहन्छन् र तिनै शक्तिको प्रभावले गर्दा आफूलाई शक्तिशाली मान्दछन् कसैले, र ती शक्तिको कम प्रभावले गर्दा कसैले आफूलाई कम शक्तिशाली मान्दछन्। तर संसारमा जति पनि व्यक्ति पुरुषहरू छन्, देवताहरू छन्, सबैले तिनै शक्तिको कृपाले नै आफूलाई देवता अथवा विशिष्ट अथवा निकृष्ट सामान्य मानिरहेका छन्। संसार कर्मको बन्धनमा बेरिएको छ, त्यस कारणले गर्दा हेर्नुहोस् यो कर्मको बन्धन त अत्यन्त बलियो रहेको छ। भगवान विष्णुले पनि आफ्नो शिरलाई अलग गराउनु परेको थियो। यो कर्मको बन्धन, कर्मको चक्र त विचित्रको छ भनेर यहाँ थोरै संकेत गर्नुभयो। र त्यसपछि सुतजी बताउनुहुन्छ, शौनक आदिले प्रश्न गर्नुभयो, जो संकेत गर्नुभएको थियो भगवान विष्णुकै शिर कसरी अलग भयो, यो प्रश्न त, यो कुरा त हामीलाई सुन्ने इच्छा छ भनेर भन्नुभयो। त्यसपछि सुतजी आफूले थोरै संकेत गरेको प्रसङ्गलाई विस्तारपूर्वक बताउनुहुन्छ। म 10,000 वर्षसम्म युद्ध गर्नु पर्यो विष्णु भगवानले दैत्यहरूसँग, र त्यसपछि लामो समय युद्ध गरेको कारण शरीर थाकेको थियो र उहाँ शयन गर्न लाग्नु भएको थियो। तर शयन गर्दाखेरि अलि फरक किसिमको शयन भएछ। अवलम्ब्य धनुः सज्यम कण्ठदेशे धरास्थितम, धनुबाण हातमा लिनुभएको थियो र त्यसैलाई सिरानी जस्तो बनाएर शयन गर्नुभएछ, सुत्नु भएछ। अब सुत्नुभयो, यसरी सुत्नुभयो कि योग निद्रामा पर्नुभयो। अब जो ब्रह्मा विष्णु भगवान स्वयं हुनुहुन्छ संसारको स्थितिलाई विस्तार गर्ने, संसारको जति पनि स्थिति छ भनेको संसारको सृष्टि पछिको जो पालन छ त्यो पालनको कर्तव्य भगवान विष्णुसँग रहन्छ। विष्णु भगवानले पालन गर्नुपर्ने, तर भगवान विष्णु त सुतेर बस्नु।
अब भगवान विष्णुले सुतिसके पछाडि सबै देवताहरू दुखी भए। त्यही समयमा त्यहाँ दैत्यहरूले पनि आक्रमण गरे देवताहरूलाई। अब देवताहरूले के गर्ने, भगवान शम्भुको पासमा गए, सबै शरणमा गए। त्यसपछि भगवान शम्भुले भन्नुभयो कि सबैजना मिलेर अब के गर्नु पर्यो त भन्दा विष्णु भगवानको निद्रालाई बिउजाउनु पर्यो। निद्राबाट भगवान विष्णुलाई बिउजाइयो भने अनि बल्ल हजुरहरू हाम्रो काम पुरा हुन्छ, नभए त हुँदैन। अब कसरी निद्रा भङ्ग गर्ने त? सुतिरहेकोलाई उठाउन हुँदैन भन्ने छ, कसरी निद्रा भङ्ग गर्ने त भन्दा त्यहाँ एउटा धमिराको उत्पत्ति गराउनु भयो। उत्पादिता तदा वम्री ब्रह्मणा परमेष्ठिना तया भक्षयितुं तत्र धनुषोग्रं धरास्थितम्। धमिरालाई उत्पन्न गराउनु भयो ब्रह्माजीले र भन्नुभयो, हे बबरी, तिमीले अब यो धनुलाई बिस्तारै बिस्तारै खाइदिनु पर्यो। धमिराको काम के हो भन्दा बिस्तारै बिस्तारै खाइदिने र त्यसलाई कमजोर बनाउने। तर धमिराको जसरी बिस्तारै प्रवेश गरिसके पछाडि सजिलो हुन्छ। एकैचोटि आक्रमण गर्न गयो भने आफैले मार खाएर फर्किनु पर्ने हुन्छ। त्यसकारण बिस्तारै गर्नुपर्छ। त्यहाँ धमिरालाई भन्नुभयो ब्रह्माजीले, अब तिमीले भगवान विष्णु यो धनुलाई लिएर सुतिरहनु भएको छ, बिस्तारै यो धनुलाई तिमीले खाएर नष्ट गरिदियो। अब धनुमा सिरानी लगाएर सुत्नु भएको छ, यो धनु नष्ट भएपछि अवश्य पनि भगवान विष्णु उठ्नुहुनेछ भनेर भन्नुभयो। त्यसपछि ती धमिराले भने, निद्रा भङ्ग कथा छेदो दम्पत्योः प्रीति भेदनम शिशुमातृविभेदश्च ब्रह्महत्या समं स्मृतम्। प्रभु, मैले यो अपराध कसरी गरौँ? ती धमिराले भन्दैछन्, मैले यो अपराध कसरी गरौँ, कसरी यो अपराध हो भन्दा ती धमिरा भन्छन्, प्रभु यो सुतिरहेको व्यक्तिलाई उठाउनु, निद्रा भङ्ग गर्नु, तर कथा श्रवण गरिरहेको बेला निदाएकोलाई चाहिँ उठाउन हुन्छ। भक्तवत्सल भगवानको, राधा रमण भगवानको। किनभने सुत्नैलाई सुत्नु र कथा श्रवण गर्नका लागि सुत्नु फरक फरक विषय हो। यहाँ भन्नुहुन्छ जसले निद्रालाई भङ्ग गरिदिन्छ, निद्रा भङ्ग। त्यसपछि अर्को छ कथा छेद, कसैले गरिरहेको कथामा उच्छेद गर्नु, आएर कथालाई हल्ला गरेर हुन्छ कि पूजापाठ गरेर के के गरेर हुन्छ, कथामा विघ्न लिएर आउनु पनि अर्को अपराध। त्यही भएर हाम्रो स्वामीजी कथामा अत्यन्त सजग भएर बस्नुपर्छ भन्नुहुन्थ्यो। गुरु परम्परा हाम्रो त्यही रहेको छ। अत्यन्त सावधान भएर सत्सङ्गमा बस्नुपर्छ। गुरुको मुख्य मन्त्र यही थियो कि सावधान हुन पहिला सिक्ने अनि बल्ल कथामा त्यो व्यक्तिले अधिकार प्राप्त गर्दछ। यहाँ भन्नुहुन्छ कथा छेद। र त्यसपछि श्रीमान श्रीमती बीचको जो सम्बन्ध छ त्यो सम्बन्धमा चाहिँ कुराहरू लगाएर सम्बन्ध बिगारिदिने। यी अपराधहरू कस्तो खालको अपराध त अन्तिममा भन्नेछु मैले। र त्यसपछि शिशु मात्र विभेदश्च, आमा र सन्तानलाई छुटाउनु पनि, र त्यसपछि कथा छेद गर्नु, निदाइरहेको व्यक्तिलाई निद्रा भङ्ग गरिदिनु, श्रीमान श्रीमतीको विमेल गराइदिनु, झगडा लगाइदिनु, र त्यसपछि आमा र सन्तानलाई छुटाइदिनु, यो चाहिँ ब्रह्महत्या समम स्मृतम, ब्रह्महत्या जस्तो अपराध हो भनेर यहाँ देवी भागवतमा भनिएको छ। ब्रह्महत्या समान अपराध लाग्छ। त्यस कारणले गर्दा आज हाम्रो समाजमा एक आपसमा मिलेर बसिरहेको परिवारलाई अन्य अन्य व्यक्तिले, घरभन्दा बाहिरका व्यक्तिहरूले आएर भङ्ग गरिरहेका हुन्छन् सम्बन्धहरूलाई। विशेष गरेर श्रीमान श्रीमतीका सम्बन्धहरू बिग्रिरहेका छन्। यो बिगार्ने व्यक्तिले ब्रह्म हत्या गरेको अपराध भोग्नुपर्ने हुन्छ। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको। र अर्को एउटा विकृतिको रूपमा रहिरहेको जो सम्बन्ध विच्छेद हो, जो सम्बन्ध विच्छेद छ त्यो सम्बन्ध विच्छेद पछिको जो आमा र सन्ततिको जो छुटाउने काम हो त्यो पनि ब्रह्म हत्या जस्तै अपराध हो भनेर मानिएको छ। शिशु मात्र विभेदश्च ब्रह्म हत्या समम स्मृतम।
ती धमिराले भने, प्रभु यो त निदाइरहेको बेला निद्रा छेद गर्नु भनेको त, उच्छेद गर्नु भनेको त ब्रह्महत्या जस्तो अपराध हो, के गरौँ मैले प्रभु? अनि फेरि यो सित्तैमा काम गर्न पनि सजिलो छैन, मैले यो धनु भङ्ग गरे बापत मैले के प्राप्त गर्छु? मैले त केही प्राप्त गर्दिनँ, अनि यो सित्तैमा काम गर्न त म अघि सर्दिनँ। किम फलम भक्षणा देव एन पापम करोम्यहम्। यस्तो अपराध कर्म मैले गर्नु अनि मैले प्राप्त चाहिँ केही पनि चिज नगर्नु, यो त भएन नि प्रभु भनेर ब्रह्माजीलाई ती धमिराले बिन्ती गरे। त्यसपछि ब्रह्माजीले भन्नुभयो, तव भागम करिष्यामो मखमध्ये यथा शृणु तेन त्वं कुरु कार्यं नो विष्णुं बोधयमाचिरम्। जो यज्ञ गरिन्छ, त्यो यज्ञमा रहेको जो अवशिष्टहरू रहन्छन् त्यो अवशिष्ट तिम्रा लागि हुनेछ। मैले तिम्रा लागि भाग दिएँ, फल तिम्रो यही भयो, तर तिमीले अब भगवान विष्णुको निद्रालाई भङ्ग गर, किनभने भगवान विष्णुको निद्रा भङ्ग गर्दा लोकको कल्याण हुन्छ, त्यस कारणले गर्दा लोकको कल्याण हुने काम गर भनेर ती धमिरालाई हराउनु भयो। र हराइसके पछाडि ती धमिराले पनि बिस्तारै बिस्तारै चखाद संस्थितं भूमौ विमुक्ता ज्या तदा भवत्। त्यहाँ त एउटा घटना घट्यो। के घटना घट्यो त भन्दा त्यो धमिराले बिस्तारै बिस्तारै धनुलाई खाइदियो। धनुमा शिर अड्याएर बस्नु भएको भगवान विष्णुको त्यो धनुले त शिर छेदन गरिदियो। भगवान विष्णुको शिर नै उडेर गयो। शब्दः समभवद् घोरास्तेन त्रस्ताः सुरास्तदा। त्यहाँ त यस्तो ठुलो आवाज आयो, त धनु भङ्ग भएको आवाज, त्यो आवाज यसरी आयो, मान्छेको मन ढुकढुक गरेर डराउन थाल्यो। र त्यहाँ के भयो त भन्दा त्यहाँ भगवान विष्णुको शिर उडेर गयो। एवं चिन्तयतां तेषां मूर्धा विष्णुः सकुण्डलः गतः समुकुटः क्वापि देवदेवस्य तापसाः। यसरी भगवान विष्णुको शिर यसरी छेदन भएको थियो भनेर सुतजीले बताउनु भयो। र अर्को पनि कारण रहेको छ। शरणं नैव देवेश सुराणां मूढचेतसा न चैषा सात्विकी माया राजसी न च तामसी। र भगवान विष्णुको जो शिर उच्छेद हुनुको कारण के थियो भनेर प्रश्न गर्नुभयो। र त्यो प्रश्नको उत्तरमा भन्नुहुन्छ, यसरी योग निद्रामा रहिरहनु भएको भगवान विष्णुलाई बिउजानका लागि सबैले यसरी प्रार्थना गरिरहेका थिए। जब भगवान विष्णुको शिर छेदन भयो त्यसपछि हयग्रीवको शिर लिएर आएर भगवानको शिरमा लगेर जोडियो र भगवानको हयग्रीव अवतार भयो, भक्तवत्सल भगवानको। र यसरी जब भगवान विष्णुको शरीरबाट माया निस्किनु भयो, त्यो निस्किसके पछाडि सबै वेदहरूले अनि त्यो मायाको स्तुति गर्नुभयो। नमो देवी महामाये विश्वोत्पत्ति करे शिवे निर्गुणे सर्वभूतेशे मातः शंकर कामदे। सबैले वेदहरूले भगवतीको स्तुति गर्नुभयो र भन्नुहुन्छ भगवानको त्यसरी शिर छेदन हुनुमा अर्को पनि एउटा कारण छ। जो शिर छेदनै हुनुको कारण के त भन्नुहुन्छ कि कुनै पनि कर्म हुन्छ भने त्यो कर्ममा अवश्य पनि कारण रहेको हुन्छ, कार्यमा कुनै न कुनै कारण रहेको हुन्छ। यसरी भगवानको जो शिर छेदन हुनुका पर्ने गरी यो कसरी कर्म भइरहेको छ, के कारणले गर्दा भगवान विष्णुको शिर छेदन भयो त भन्दा यहाँ बताउनुहुन्छ, एकपटक भगवान श्रीहरि र माता लक्ष्मी सँगसँगै रहिरहनु भएको थियो। त्यसै अवस्थामा अब भगवान विष्णुले लक्ष्मीलाई हेरेर हाँस्नु भएछ। जहा सबदनम वीक्ष्य तस्यास्तत्र मनोरमम। भगवान विष्णुले देवीको यसो अनुहार हेर्नुभयो, हेरेपछि हाँस उठेछ, हाँस दिनुभयो। अब माताजीहरूलाई प्रशंसा गरिरहनु पर्छ, सम्बन्ध सधैँभरि सुमधुर राखिरहन माताजीहरूको प्रशंसा बेला बेलामा गर्नुपर्छ, कहिलेकाहीँ कहिलेकाहीँ गरिरहनुपर्छ। तर यहाँ हाँसिदिनु भएछ अनुहार हेरेर, त्यसपछि रिसाउनु भयो, तमोगुण उहाँको शरीरमा पैदा हुँदै गयो, व्याप्त भयो र त्यसपछि उहाँले श्राप दिनुभएछ लक्ष्मी माताले, पततु ते शिरः, हजुरको शिर चाहिँ छेदन होस्, नाश होस्, किनभने मलाई हेरेर हजुरले हाँस्नुभयो, मेरो उपहास गर्नुभयो, त्यसकारण हजुरको शिर छेदन होस् भनेर श्राप दिनुभयो। र यसरी वचन बोलिसके पछाडि त्यही श्रापको कारणले गर्दा आज भगवान विष्णुको शिर यसरी छेदन भएको हो। तर बताउनुहुन्छ अर्को पनि कारण थियो, एउटा हयग्रीव नाम गरेका राक्षस थिए जसले ठुलो तपस्या गरेका थिए र तिनलाई अन्तिममा वरदान दिने क्रममा भन्नुभएको थियो कि देवीले हयग्रीवबाट मात्र मेरो मृत्यु होस्, अरूबाट नहोस् भनेर ती देवीले ती हयग्रीवलाई आशीर्वाद दिनुभएको थियो। त्यसै कारणले गर्दा भगवानले पनि अब वध गर्नका लागि हयग्रीवको शरीर लिएर, शिर लिएर आउनु परेको हो। यस कारणले गर्दा यी धेरै कारणहरू छन्, यी दुई कारण विशेष गरेर यी दुई कारणले गर्दा चाहिँ भगवान विष्णुको यसरी शिर छेदन भएको हो। भक्तवत्सल भगवानको, जगत जननी दुर्गा माताको, राधारमण भगवानको। र यसरी भगवान विष्णुको शिर उच्छेद भएको प्रसङ्ग सुनाउनुहुन्छ र त्यसपछि ऋषिहरू सोध्नुहुन्छ, मधुकैटभयोः सार्धं पञ्चवर्ष सहस्रकं प्रभो। हजुरले अघि थोरै संकेत गर्नुभएको थियो कि मधु र कैटभसँग भगवान विष्णुले लामो समय युद्ध गर्नुभएको भन्ने जो प्रसङ्ग सुनाउनु भएको थियो, पूर्वक सुनाउनुहोस्, हामी सुन्न चाहन्छौँ भनेर बताउनु भयो। र त्यसपछि सुतजी बताउनुहुन्छ, पुरा चैकार्णवे जाते विलीने भुवनत्रये शेष पर्यङ्क सुप्ते च देवदेवे जनार्दने। भगवान विष्णु शयन गरिरहेको अवस्थामा भगवान विष्णुको कानबाट दुईटा मधु र कैटभ गरेका दैत्यहरू उत्पन्न भए र ती उत्पन्न भइसके पछाडि तिनीहरूले विचार गरे, हामी कसरी उत्पन्न भयौँ, हाम्रो आधार के हो? आधेयम तु विनाधारम न तिष्ठति कथञ्चन। आधार नभइकन कुनै पनि आधेय वस्तु रहँदैन, हाम्रो कुनै न कुनै त आधार होला, हामी को हौँ भनेर तिनीहरूले एक आपसमा भन्न थाले। आवाम वा कथम उत्पन्नौ केन बुद्ध पादिता बुभौ, हामीलाई कसले उत्पन्न गर्यो, हामी को हौँ भनेर एक आपसमा तिनीहरू भन्न थाले। र त्यसपछि कैटभले भने, हामीले अब हाम्रा लागि खोज्नुपर्ने हुन्छ, हाम्रो आफ्नो अस्तित्व के हो भनेर खोज्नुपर्ने हुन्छ भनेर उनीहरू खोज्दा खोज्दै उनीहरूको कानमा त भगवतीको ऐम नाम गरेको, भगवतीको नामको अक्षर भएको बीज मन्त्र कानमा गुन्जियो। त्यसपछि त्यसैको साधना गरे ती मधु र कैटभले साधना गरिसके पछाडि अनि त्यसपछि भगवती प्रसन्न हुनुभयो। तयो रनुग्रहार्थाय वागुवाचा शरीरिणी वरं वां वाञ्छितं दैत्यौ ब्रूतं परमसम्मतम्। देवीले भन्नुभयो, स्वेच्छया मरणं देवी वरं नौ देहि सुव्रते। देवीले भन्नुभयो, तिमीहरू के चाहन्छौ? देवीले भन्नुभयो। त्यसपछि ती मधु र कैटभले भने, प्रभु हामीलाई स्वेच्छा हाम्रो मरण हो, हामीले आफूले चाहेको बेला मात्र हाम्रो मरण होस्, यो हजुरले हामीलाई आशीर्वाद दिनुहोस् भनेर भन्नुभयो। र त्यसपछि देवीले वाञ्छितं मरणं दैत्यौ भवेद् वां मत् प्रसादतः, तिमीहरूले मेरो आशीर्वादलाई प्राप्त गरेका छौ, तिमीहरूको अवश्य पनि इच्छा मरण हुनेछ भनेर, इच्छा अनुसारले तिमीहरूको मरण हुनेछ भनेर आशीर्वाद दिनुभयो। र यसरी आशीर्वाद प्राप्त गरिसके पछाडि अब के भयो त भन्दा त्यो आशीर्वाद जो शक्ति जो प्राप्त भयो त्यसपछि अब दैत्यहरूमा घमण्ड पैदा भयो। हामीले पनि विभिन्न भक्तिको साधना, अध्यात्मको साधना गर्दै गर्दा केही हृदयमा अथवा आफूमा केही शक्ति सामर्थ्य पैदा भइसके पछाडि घमण्ड गर्न थाल्यो भने हाम्रो हृदयमा राक्षसले अधिराज्य जमायो भन्ने बुझ्नु पर्दछ।
तर हामीसँग भक्तिको साधना गरिरहँदा पनि अहंकार अथवा अभिमानको कुनै पनि अंश प्रवेश गरेन भन्ने बुझ्नुपर्छ कि हामीभित्र देवतत्वकै विस्तार भइरहेको छ। दैत्य पक्षले, दैत्य तत्त्वले हामीलाई आक्रमण गरेको छैन। दैत्यहरूमा र देवताहरूमा यही फरक हो। र ती दैत्यहरूले अब युद्ध को गर्छ त हामीसँग भनेर खोज्दै खोज्दै जाँदा उनीहरूले भगवान ब्रह्माजीलाई गएर भने, ब्रह्माजी हामीसँग युद्ध गर्न आउनुहोस् भनेर ब्रह्माजीको आसन हल्लाए। हल्लाइसकेपछि ब्रह्माजीले भन्नुभयो, मलाई त यो झगडा गर्न लड्न आउँदैन, तिमीहरू यदि साँच्चै युद्ध गर्न चाहन्छौ भने जाऊ विष्णु भगवानसँग गएर युद्धको याचना गर। त्यहाँ याचना गरिसके पछाडि अवश्य पनि तिमीहरूको इच्छा भगवान विष्णुले पुरा गर्नुहुनेछ भनेर मधु र कैटभलाई भगवान विष्णु कहाँ पठाइयो। र पठाइसके पछाडि मधु र कैटभ र भगवान विष्णुको युद्ध भयो। लामो समयसम्म युद्ध भयो। युद्ध भइसके पछाडि अब भगवान विष्णुले हार्ने हार्ने जस्तो अवस्था आयो। मधु र कैटभ अत्यन्त, किन उनीहरूले आफूले नचाहिकन मर्ने वरदान प्राप्त गरेका थिएनन्। त्यसकारण भगवान विष्णुले जति प्रयास गरे पनि उनीहरूको मरण हुने अवस्था देखिएन। त्यसपछि भगवान विष्णुले तिनै जगत जननी दुर्गा मातालाई स्मरण गर्नुभयो र दुर्गा माताले पनि त्यहाँ विचित्रको दिव्य स्वरूप लिएर आउनुभयो। जब स्वरूप लिएर आउनुभयो, स्वरूप लिएर आइसके पछाडि दैत्यहरूको दृष्टि विषयतिरै रहन्छ। जब माताले त्यस्तो स्वरूप लिएर आउनुभयो त्यसपछि ती दुवै दैत्यले त्यो भगवतीतिर हेर्न थाल्नुभयो र भगवतीतिर हेर्न थालिसके पछाडि अनि त्यसपछि भगवान विष्णुले केही समय आराम गर्ने समय प्राप्त गर्नुभयो। आराम गर्ने समय प्राप्त गर्नुभयो र त्यतिखेरै अनि भगवान विष्णुले भन्नुभयो, तिमीहरू दुईजना शान्त भयो, अब तिमीहरूसँग के वरदान, मसँग के माग्ने इच्छा छ, वरदान माग भनेर सोध्नुभयो। भगवान विष्णुले भन्नुभयो। अब भनिसके पछाडि आफूले सम्मान गर्ने कोही व्यक्ति आइरहेको छ भने त्यो व्यक्तिको अगाडि कोही पनि मान्छे सानो हुन चाहँदैन। अब भगवती देवी हुनुहुन्छ, देवीको अगाडि मधु र कैटभले आफू सानो हुन खोजेनन्। भगवान विष्णुले भन्नुभयो, तिमीहरूले के माग्न चाहन्छौ माग। ती दुईटा दानवहरूले भने, हामी याचक होइनौँ, हामी त दाता हौँ। दधावतुल्यं देवेश दातारो नौ न याचको। हामी याचक होइन, हामी माग्ने खालका होइनौँ, हामी त दिने खालका हौँ। त्यसकारण हे विष्णु, तिमीलाई बरु के चिज माग्ने इच्छा छ माग, हामी पुरा गरिदिन्छौँ भनेर भन्नुभयो। भने ती दैत्यहरूले भनिसके पछाडि भगवान विष्णु पनि प्रसन्न हुनुभयो, किन चाहेको त्यही नै थियो। र भगवान विष्णुले भन्नुभयो, म तिमीहरूसँग माग्छु, तिमीहरूले दिन्छौ त भन्दा अवश्य पनि दिन्छौ हामीले, किन हामी त तिमीलाई युद्धमा लडाइरहेका छौँ, जितिरहेका छौँ, हामी त दिनेवाला दाता हो हामी। त्यही भएर दाताको के हुन्छ, सधैँभरि माथि नै रहन्छ। त्यही भएर हजुरहरू सबै दाता हुनुहुन्छ। यो दिव्य मन्दिर निर्माण गर्नका लागि सबैले साथ सहयोग दिनुभएको सबै दाता हुनुहुन्छ। र ती दुईटा दैत्यले भने, हामी दाता हौँ, हामी याचक होइनौँ, माग के माग्छौ? तयोस्तद्वचनं श्रुत्वा प्रत्युवाच जनार्दन। अब भगवान विष्णुले समय पाउनुभयो र भन्नुभयो, यदि मसँग तिमीहरू सन्तुष्ट छौ भने मेरो यो हातबाट मबाट तिमीहरूले मरणलाई स्वीकार गर, मबाट तिमीहरूले मर्नेछौ यसलाई स्वीकार गर, अथवा मलाई तिमीहरूले आफ्नो, अब मलाई भगवान विष्णुलाई वरदान दिनु परेको छ, मैले तिमीहरूलाई मार्छु, यही वरदान देऊ भनेर भगवान विष्णुले भन्नुभयो। र त्यसपछि तिनीहरू त दङदास परे। हामीले त अर्कै माग्लान् केही भनेर भनिहाल्यौँ, युद्ध नगर अब हामीसँग भनेर मागे भनिहाल्यौँ, तर हामी त खाल्डा पर्यौँ। त्यही भएर बलशाली व्यक्तिले जब मदमत्त भएर जीवन प्रक्रिया अगाडि बढाउँछ तब त्यो व्यक्ति पनि यसरी नै आफूलाई खनेको खाल्डामा पर्दछ। जगत जननी दुर्गा माताको। ती दुईटा दैत्यहरूले भने, अब हामीले बोलिसक्यौँ, हुन्छ तिमीले हामीलाई मार्न सक्छौ, तर निर्जले विपुले देशे हनस्व मधुसूदन। निर्जल, अब जलमग्न भएको अवस्था छ, जलै जल भरिपूर्ण भएको ठाउँ छ। ती मधु र कैटभले भने हामीलाई यदि मार्ने नै हो भने जल नभएको स्थानमा लगेर हामीलाई वध गर, हामी वध स्वीकार गर्न तयार छौँ। त्यसपछि अब भगवान विष्णु सबै गर्न समर्थ हुनुहुन्छ, सबै शक्तिहरू सिद्धिहरू छन्, आफ्ना शरीरलाई विशाल बनाइदिनु भयो। वर्धयामासतुर्देहं योजनानां सहस्रकम, आफ्नो शरीरलाई चाहिँ विशाल बनाउनु भयो र त्यो विशाल बनाइसके पछाडि त्यही आफ्नो काखमा राखेर ती दुईटा मधु र कैटभको भगवानले उद्धार गर्नुभयो। मधु कैटभ वध भगवानको, जगत जननी दुर्गा माताको, र तिनीहरूकै शरीरबाट अनि यो पृथ्वी बनेको हो। त्यस कारणले पृथ्वीको नाम मेदिनी रहेको हो। मेदिनी ततो जातं नाम पृथ्व्याः समन्ततः अभक्षा मृत्तिका तेन कारणेन मुनीश्वराः। त्यस कारणले मृत्तिकाको सेवन गर्नु हुँदैन रे, माटो खानु हुँदैन रे। त्यही भएर माटो खानु हुँदैन रे। तिनै दैत्यहरूको शरीरको विस्तारित परिवर्तित रूप पृथ्वी भएका कारणले गर्दा भनेर यसरी मधु र कैटभको उद्धार भएको भगवती माताको कृपाको माध्यमबाट मधु र कैटभको उद्धार भएको प्रसङ्ग यहाँ श्रवण गराउनुहुन्छ शौनक आदि ऋषिहरूलाई सुतजी। त्यसपछि शौनक प्रश्न गर्नुहुन्छ, व्यासेन तु तपस्तप्त्वा कथमुत्पादितः शुकः। प्रभु, हामीले प्रश्न गरेका थियौँ, शौनक ऋषि भन्दै हुनुहुन्छ, हामीले प्रश्न गरेका थियौँ अर्कै, हजुर त अर्को अर्कोतिर जानुभयो। वेदव्यासले सन्तान कसरी जन्माउनु भयो, कुन प्रक्रियाले शुकलाई जन्माउनु भयो भन्ने प्रश्न गरेका थियौँ, हजुरको प्रसङ्ग त अन्यत्र गयो भनेर सम्झाउनु भयो। र त्यसपछि प्रश्न गर्नुभयो कि व्यासले शुकदेवलाई कसरी प्राप्त गर्नुभयो, यो प्रसङ्ग सुनाउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। र सुताजी भन्नुहुन्छ, अब गुरुदेवको प्रवचनको बेला भइसकेको छ, यो प्रसङ्ग भोलि सुनाउँछु भनेर सुताजीले यहीँ रोक्नु भएको छ। दुर्गा देवी भगवतीको, भक्तवत्सल भगवानको, भागवत भगवानको।
जय जय हो, जय।